आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको सबैभन्दा ठुलो भनिएको communist party Nepal communist party एमालेको 11औं महाधिवेशन चलिरहेको छ। आज मैले एमाले महाधिवेशनले मुलुकको राजनीति र वाम राजनीतिमा दिने सन्देश र परिणामलाई लिएर फरक कोणबाट वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ वाम राजनीतिका विश्लेषक जागृत रायमाझी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ आफू स्वयं पनि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल नामको कम्युनिस्ट पार्टी चलाउनुहुन्छ।
हजुर,
तपाईँको दृष्टिकोणबाट यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको दृष्टिकोणबाट यो एमाले चाहिँ वैज्ञानिक कम्युनिस्ट होइन है, के हो?
अब एमालेको सन्दर्भमा कुरा गर्दाखेरि मात्रै नगरौँ, नेपालकै कम्युनिस्ट आन्दोलनको सन्दर्भमा कुरा गर्दाखेरि 28 सालको एमाले हैन, 47 सालतिरको मसाल, 51 सालको माओवादी, यो सबै कम्युनिस्ट आन्दोलनबाट जुन उभार नेपालमा पैदा भएको थियो त्यो आज किन त्यहाँ पुग्यो?
थियो थियो है, तपाईँले थियो भन्नुभयो होइन?
थियो थियो थियो, आज छैन, आज छैन, त्यहाँ किन पुग्यो त?
आज थिए, आज छैन, आज छैन, जताततै कम्युनिस्ट छन्।
मुख्य कुरा यहाँनिर छ भन्दाखेरि म चाहिँ के देख्छु भन्दाखेरि ओलीलाई, प्रचण्डलाई, मोहन विक्रमलाई या इन्डिभिजुअल कुनै नेताहरूलाई भनेर यो समस्या हल हुनेवाला छैन। यसको मुख्य प्रश्न चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनले क्रान्ति उभार आन्दोलन गर्न यो सिपालु भयो, यसको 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 गुणवेत्ता उठान गर्नलाई वर्ग छ समाजमा, वर्ग सङ्घर्ष चलाउन सफल भयो, पितृसत्ता छ, जात व्यवस्था छ, विभिन्न खालका विभेदहरू छन्, त्यो सबैका विरुद्धमा सङ्घर्ष गर्न यो दक्ष भयो, पत्याउने ठाउँमा पनि गइहाल्यो।
उठान भनौँ, उठान, बैठान छैन। जनताले पनि पत्याइदिए।
हरेक क्रान्तिमा, इभन काङ्ग्रेसले गरेको क्रान्तिमा पनि जनताले साथ दिएको थियो नि नेपालको कन्टेक्स्टमा त। तर कहाँनिर गएर चुक्यो त नेपालको कम्युनिस्ट आन्दोलन भन्नु छ भन्दाखेरि चाहिँ खास गरिकन कम्युनिस्टहरूले चाहेको त त्यस्तो खालको समाजवादी समाज हो नि त।
बैठान।
त्यसको इसेन्स, त्यसको सार भनेको चाहिँ अर्थव्यवस्था सहितको, अर्थतन्त्र सहितको समाजवादको अथवा कुनै पनि सामाजिक व्यवस्थाको मुटु चाहिँ अर्थतन्त्र हुन्छ कि। अनि अर्थतन्त्रको कोणबाट तपाईँ हेर्नुहोस् अब एकचोटि 28 सालदेखिको मालेलाई, एक होइन मसाललाई, माओवादीलाई या कुनै पनि पूर्व कम्युनिस्ट पार्टीहरूलाई हेर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ अर्थतन्त्रको कोणबाट कताबाट जाने भन्ने कुराको उनीहरूसँग कुनै क्लियर भिजन भएन। र उनीहरू कहाँबाट हिँडे त भन्नुहुन्छ भने महेन्द्रले ल्याए उदारवाद, नवउदारवाद 38-40 सालतिर उनले सम्झौता गरे। त्यसपछि हाम्रो नेपालमा आउन थाल्यो World Bank, Asian Development Bank होइन लगायतको आउन थाल्यो। उनले नेपाल साम्राज्यवादीहरू आउन थाल्यो, त्यसपछि जाइका आउन थाल्यो होइन, युएसएआइडी आउन थाल्यो, यी सबै आउन थाल्यो र नेपालमा दान गर्छु हामी, नेपाललाई यस्तो तेस्रो मुलुकलाई हामी हराभरा गरिदिन्छु भने उसले होइन, त्यसपछि दान गरेको जस्तो।
कम्युनिस्टहरूले भन्ने साम्राज्यवादीहरू पुराणमा दान गरे जस्तो।
काङ्ग्रेस आयो 46-48मा, अब त दान गरेर त देश खतम के अरे बनिहाल्छ भन्ने उसले काङ्ग्रेसको त नउदारवाद, उदारवाद त काङ्ग्रेसको थ्योरी नै भइहाल्यो। त्यसपछि काङ्ग्रेसभन्दा पनि बढी संसदवादी पार्टी चाहिँ को भइदियो भने एमाले भइदियो र त्यसलाई जस्ताको तस्तै
ए काङ्ग्रेस भन्दा बढी संसदवादी एमाले,
बढी भइदियो। किनभने
ओलीको पार्टी अहिले।
नवउदारवाद भन्ने जे चिज छ त्यसलाई सबभन्दा बढी दह्रोसँग पक्रिने काम एमाले पनि गर्यो एउटा। दोस्रो, 48 सालपछि अथवा 51 सालपछि जब नेपालमा चाहिँ एमालेको विरासत बढ्दै बढ्दै गयो, उसको चाहिँ अर्थतन्त्र, उसको अर्थनीतिलाई एकचोटि हेरौँ न भन्दाखेरि एनजिओ आइएनजिओ भित्राउने काम पनि महेन्द्रले नै गरे अथवा पञ्चायतले नै गर्यो। नेपालमा समाज कल्याण परिषद भनेर जुन बनाइयो त्यहाँबाट नेपालमा एनजिओ आइएनजिओ भित्राउने काम गर्यो पञ्चायतले, त्यही बेलामा भित्रिसकेको थियो। काङ्ग्रेस आयो, काङ्ग्रेस आइसकेपछि आगो लगाइयो हो त नि।
जसकै बलमा आज यहाँ आगो लाग्यो मुलुकमा भनिँदैछ, म अहिले आउँछु त्यहाँ।
ल भनेपछि 48 सालपछि कङ्ग्रेस आयो र कङ्ग्रेसमा त यस्तो भयो होइन कि एनजिओ र आइएनजिओ चलाउने नचलाउने मान्छे त कङ्ग्रेसको नेतै नहुने भयो होइन त।
ए के गर्छ भन्दा म एनजिओ चलाउँछु, सान सौकात बर्कत बढ्यो उसको।
एनजिओ चलाउँछु या प्रत्यक्ष या परोक्ष उसको बढ्यो। त्यसपछि एमाले आयो, एमाले झन् त्यो एनजिओ आइएनजिओ प्रवृत्तिलाई यसरी मलजल गरिदियो हेर्नुहोस् होइन, मल हाल्ने एक एनजिओ र एनजिओतिर गयो।
एक एमाले एक एनजिओ, एक एमाले एक एनजिओ,
र अब हेर्नुहोस् है त, नवउदारवाद आएको छ, वर्ल्ड ब्याङ्क र चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क, जाइका र चाहिँ तपाईँको युएसएआइडीबाट देश चल्ने भयो, यताबाट एनजिओ आइएनजिओ प्रवृत्ति चल्यो दोस्रो अर्थतन्त्रको एङ्गलबाट।
टाइसुट।
तेस्रो कहाँ गयो त एमाले भन्नुहुन्छ भने सहकारी।
आज पनि हेर्नुहोस्, तपाईँ रिसर्च गर्नुहोस्, नेपालमा भएका सहकारी, आज त सहकारी काण्ड लागेर मचिएको छ, त्यो सहकारीको अधिकांश हिस्सा चाहिँ एमालेको हिस्सा छ, होइन त, पार्टीकरणको हिस्सा छ। तेस्रो त्यहाँ गयो। चौथो कहाँ गयो यो भन्नुहुन्छ भने स्कुल र निजी स्कुल र कलेजहरूमा हेर्नुहोस् तपाईँ, काङ्ग्रेसले पनि निजी स्कुल कलेज चलाउन थाल्यो, निजी स्वास्थ्य संस्था चलाउन थाल्यो, स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्ने, शिक्षा र स्वास्थ्य
जो चाहिँ राज्यको निःशुल्क हुनुपर्ने यिनीहरूले लगेर व्यापारमा लगेर स्वाट जोडिदिए होइन त।
लगे होइन त। भनेपछि अर्थतन्त्रको एङ्गलबाट कहाँ गयो त यो भन्नुहुन्छ भने एक नवउदारवादमा गयो, दुई एनजिओ आइएनजिओ प्रवृत्तिमा गयो, तीन निजीकरणको पराकाष्ठा हो नि त शिक्षा र स्वास्थ्य पनि व्यापारमा लाने, भनेपछि त्यहाँ पनि कङ्ग्रेस र एमाले गयो। तेस्रो। चौथो यो कहाँ गयो भन्नुहुन्छ भने समग्रमा चाहिँ नेपाली समाज चाहिँ दलाल पुँजीवादी समाज भयो, भनेको उत्पादन केही पनि नहुने।
ए पेटी ठेकदार जस्तो,
हाम्रो यहाँ स्टुडियोमा अहिले हामी अहिले यहाँ स्टुडियोमा छौँ, तपाईँ एकचोटि हेर्नुहोस्, यो स्टुडियोमा भएको सामानमध्ये नेपालमा बनेको सामान के हो त? हाम्रो घरभित्रको हेरौँ के हो त नेपालमा बनेको सामान? केही पनि छैन। भनेपछि सबै बाहिरबाट उत्पादन हुने र नेपालमा ल्याएर बिक्री गर्ने हो, यसलाई भन्छ दलाल।
पेटी ठेकदारी,
त्यहाँ त्यो बिक्रीको कमिसन, त्यो बिक्रीको कमिसन खाने, त्यो बिक्रीको नाफा खाने, यही हो दलाल पुँजीवाद।
टेन्डर हाल्नु नपर्ने,
भनेपछि यसरी यो अर्थतन्त्रबाट हुर्किएर गयो र त्यसमा माओवादी आयो। उसले के गर्यो त नवउदारवादलाई भन्दा नवउदारवादलाई पनि उसले अगाडि बढायो र त्यसको क्लाइमेक्समा कहाँ पुग्यो भन्नुहुन्छ भने नवउदारवाद र एनजिओ आइएनजिओ प्रवृत्तिको क्लाइमेक्स कहाँ आयो त?
त्यो ऊ पनि
क्लाइमेक्स हुन्छ नि उत्कर्ष, कहाँ आयो त उत्कर्ष भन्नुहुन्छ भने बारबारा फाउन्डेसन र एमसिसीमा आएर त्यो चाहिँ संश्लेषित भयो, होइन र?
उत्कर्ष त्यो छानिँदै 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 आउँदाखेरि चाहिँ
छानिँदै छानिँदै छानिँदै। अनि नेपालको माइक्रो म्यानेजमेन्टमा त्यसले कसरी काम गरेको रहेछ त एनजिओ आइएनजिओ प्रवृत्ति र चाहिँ तपाईँको के अरे एनजिओ आइएनजिओ प्रवृत्ति र नवउदारवादले भन्ने कुरा चाहिँ
कलेजमा +2 ल्याइयो, कलेजमा आइए पढ्न बन्द गरियो,
त्यति मात्रै छैन, तपाईँको अमेरिकन युथ काउन्सिलको नाममा
अनि +2मा राजनीति गर्नु हुँदैन युथ काउन्सिल ल्याएर छिराइयो भने संस्थागत पो रहेछ त होइन यो त।
हुँदैन छिराइयो र जब बालुवाटार जब बारबारा फाउन्डेसनले कब्जा गर्नेतिर गयो, होइन, जब एमसिसीले मुलुक कब्जा गर्नेतिर गयो, त्यसपछि थाहा भयो नि त अब कि नवउदारवाद र नवउदारवाद र तपाईँको चाहिँ एनजिओ आइएनजिओ प्रवृत्तिले हामीलाई कहाँ लगेको रहेछ।
सबै छ्याङ क्या भन्छ नि होइन,
किनभने हाम्रो देश चाहिँ उत्पादन गर्न नसक्ने देश भइसकेपछि त कमिसन खाएर चल्नु पर्यो, दलाली गरेर चल्नु पर्यो, नाफा गरेर चल्नु पर्यो, व्यापार मात्रै गर्ने भयो। र जसले व्यापार गर्छ नि उसले उद्यम गर्दैन, उद्योग गर्दैन कि। र जो दलाल पुँजीवादबाट चल्छ त्यसलाई उत्पादनको कुनै मतलब हुँदैन, यसै आइराखेको छ। भनेपछि आज आइसकेपछि के भयो त भन्नुहुन्छ भने अर्थतन्त्रको एङ्गलबाट म अन्ततिरबाट धेरै जान्न, किनभने समाजवादको मूल पहिलो पक्ष भनेको चाहिँ अर्थतन्त्रबाट समाजलाई छ्यालब्याल उत्पादनमा लिएर जाने, सबै मान्छेलाई उत्पादनमा सहभागी बनाउने, आत्मनिर्भर बनाउने भन्ने हो कि समाजवादको मुख्य कुरा। तर हामी त्यहाँ गएनौँ। हामी कहाँ गयौँ? हामी किन्ने
भन्छ नि लासा जानु कुतीको बाटो भने जस्तो भएछ क्या।
कुत्तीको बाटो भन्नेतिर गयो, लासाको गर्ने र त्यहीँबाट चाहिँ गयो।
कुरा चाहिँ लासाको गर्ने, जाने चाहिँ कुतीतिर।
त्यसले गर्दाखेरि त्यो कुरालाई मलजल गर्ने काम केपी ओली भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, को को खनालहरू हुन् सबै जो एमालेमा जो प्रवृत्ति नेताको रूपमा जो आए उनीहरू त्यहीँ आए। अब उनीहरूलाई अहिले मोहरा एकदमै एकदमै हो होइन, भनेको उदारवादको चाहिँ मोहरा अझ त्यति मात्रै भएन, एकदम
मोहरा उहाँहरू मोहरा हो सोझै होइन, मोहरा हो होइन। नव उदारवादको मोहरा केपी ओली, माधव नेपाल, झलनाथ, बाबुराम, प्रचण्ड लगायतका यिनै गुने चुनेका चिनिया।
लगायत लगायत। किनभने कम्युनिस्ट आन्दोलनको मुख्य थिम भनेको जनतालाई उत्पादन प्रक्रियामा ल्याउने, आत्मनिर्भर बनाउने र आत्मनिर्भर बनाएपछि मात्रै देश स्वाधीन हुन्छ। जुन देश आत्मनिर्भर छैन, कुनै पनि देश तपाईँ अहिले हेर्नुहोस्,
तपाईँले त ती ठुला भनिएका कम्युनिस्ट नेता अघि हामीले नाम लिएको मुटुमै हान्नु भयो नि त, हान्नु भने किलै गाडेर हान्नु भयो नि त हान्न त।
होइन व्यक्तिगत रूपमा त के भन्नु छ र, व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने त त्यस्तो होइन नि।
एमालेहरू यत्रो उत्सव बनिरहेछन्, केपी ओली अध्यक्ष बनाउने कि ईश्वर पोखरेल मारामार छ, कोही रुँदै हिँडे भनिएको छ, कोही कसलाई नेता बनाउने भनिएको छ।
व्यक्तिगत एकदमै
यी विषयमा त कम्युनिस्ट पार्टीमा छलफलै हुँदैन, हुन्छन् र हिजो खै म त देख्दिनँ।
व्यक्तिगत रूपमा त हेर्नुहोस्, यी सबै नेताहरूसँग एउटा ठुलो इम्युनिटी पावर भन्छ नि, त्यो छ कि पोजिटिभली हेर्दाखेरि केपी ओली छ नि।
त्यो छ है उनीहरूसँग है।
ल केपी ओलीको कन्फिडेन्ट हेर्नुहोस् त, सबैले सिक्नु पर्दैन कन्फिडेन्ट। त्यो हठमा गयो, अहङ्कारमा गयो, कुण्ठामा गयो, अर्को कुरा भयो। उनीसँग एउटा पोजिटिभ कुरा कन्फिडेन्ट छ नि त, होइन प्रशंसा होइन।
तपाईँ प्रशंसक पनि हो ओलीको?
प्रचण्डको हेर्नुहोस्, तपाईँको प्रचण्डको लचकता हेर्नु न, लचकता। एमालेको सबभन्दा बढी विरोध गरेको प्रचण्ड गरेर माओवादी आन्दोलन विकास भएको केपी ओलीसँगै पार्टी एकता गर्न सके होइन त, सामान्य कुरा हो त होइन।
हल बाँधेर
मोहन विक्रम सिंहको हेर्नुहोस् न, 80 वर्षको उमेरमा 1000 पेजको चाहिँ उपन्यास लेख्छन्।
अनि त्यस्ता खालका इम्युनिटी भएका होइन यी मान्छेहरू हुन्। तर यिनको दिमागमा के भएन भने अर्थतन्त्रको हिसाबले, अर्थ राजनीतिक हिसाबले कम्युनिस्ट आन्दोलनलाई कहाँ लिएर जाने भन्ने कुरा कुनै पनि नेताको डिक्सनरीमा दिमागमा भएन, जसले गर्दाखेरि नवउदारवाद, एनजिओ आइएनजिओवाद, अब तपाईँको सहकारीवाद होइन, व्यापारवाद, नाफावाद, कमिसनवाद र दलालवादमा।
अब म तपाईँलाई लान्छु, तपाईँले गरेको कुरा यति मिठो छ, तर तपाईँको कुरा चाहिँ अक्कर भन्छ नि, अक्करमा त्यहाँ भिरमौरीले म लगाएको हुन्छ क्या, मिठो हेर्दा माथि चाहिँ खान पाए त स्वादिलो हुन्थ्यो भन्ने छ होइन।
हजुर, एकदम एकदम
कुरा चाहिँ तपाईँका अक्करको भिरमौरीको चाका जस्तो, तर मान्छे चाहिँ यहाँ अहिले त्यो चिनी खुवाएर पालेको महतिर कुदिसकेका नेपाली जति जम्मै। सुन्नु त, यो कुरा नेपालीहरूले सुन्न चाहन्छ?
त्यही त नेपाली समाज नै।
चाहँदैन।
अब यो सुन्न,
अहिले ओलीको नेता हुने हो कि प्रधानमन्त्री हुने हो कि प्रचण्डलाई बनाउने हो कि माधव नेपाललाई ल्याउने हो कि शेरबहादुर देउवालाई ल्याउने हो कि, नेपालीको त चरित्र यहाँ छ नि, होइन
यसलाई पनि हामीले अर्थ राजनीतिक हिसाबले हेरौँ न, यसलाई पनि अर्थ राजनीतिक हिसाबले हेरौँ। किन यस्तो भयो त? नेताहरू किन यस्ता भए? पत्रकारहरू किन यस्ता भए?
पत्रकारले पनि सत्य समाचार लेख्नै छोडिसके।
कलाकारहरू किन यस्ता भए? जनता किन यस्ता भए? के कारण होला त यस्तो? यसको अर्थ राजनीतिक कारण के होला? सांस्कृतिक कारण के होला?
अलिकति खुट्याइदिनु त, मलाई पनि भयो अलिकति तपाईँबाटै सुन्न मन लाग्यो।
हो, यसको मुख्य कारण चाहिँ के हुन्छ भन्नुहुन्छ भने, जस्तो सहर छ, नेपालका सबै सहर छ, त्यो सहरले के गर्यो हेर्नुहोस् त। नेपालको सहरले 48 सालमा काङ्ग्रेस हेऱ्यो, 51 सालमा काङ्ग्रेसलाई 3 वर्ष पनि कुरेन, एमालेमा गयो, हो कि होइन? एमालेमा गयो नि त, एमालेमा गयो, एमाले फुट्यो, 56मा काङ्ग्रेस र एमाले दुइटाले हेऱ्यो, किनभने हेर्ने अरू मान्छे थिएन कि त्यो जनता विकल्प थिएन होइन।
त्यति बेला विकल्प थिएन,
त्यसपछि आयो 64मा माओवादी, हराम पुरै लजा, अब त्यो काङ्ग्रेस एमाले कहाँ कहाँ खोज्नुपर्ने बनाइदियो होइन।
पुरै हेरिदियो, खोज्नु पर्ने बनाइदियो, सिधै खोज्नु पर्ने जस्तो बनाइदियो झन्डै झन्डै।
त्यसपछि माओवादीको ताल पनि देख्दै देख्दै गयो होइन, फेरि विकल्प भएन होइन। त्यसपछि ल चाहिँ त्यसपछि आयो तपाईँको चाहिँ काङ्ग्रेस एमालेमा फर्किए होइन, काङ्ग्रेस एमालेमा फर्किए।
फेरि काङ्ग्रेस एमालेमा फर्किए,
अब चाहिँ यहाँबाट भएन, हामी हौँ विकल्प भनेर आयो फेरि यहाँ। अब हिरोइजम आयो होइन, अनेक आयो नि त,
घन्टी सन्टी घिनिन्न पार्दै।
घन्टी बजाउँदै आयो होइन। यी यो वर्गले त्यहाँ गइहाल्यो होइन। र अहिले पनि चुनाव भयो भने, अहिले पनि चुनाव हुनेतिर गयो भने र त्यस्तो खालका ती कम्पोनेन्टहरू एकै ठाउँमा आएर गऱ्यो भने जनताले एकचोटि हेर्नुहोस् त, हर्कलाई अहिले हेर्न थालेछ नि त, भोलि के गर्ला अर्को कुरा भयो। भनेपछि यस्तो किन हुन्छ त?
जनता पनि किन दिग्भ्रमित देखियो नि त, दिग्भ्रमित भ्रमित किन भयो त?
होइन हो, यस्तो दिग भ्रमित होइन, अस्थिर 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 किन भयो भन्नुहुन्छ भने हाम्रो उत्पादन प्रणालीले हामीलाई अस्थिर बनाउँछ, अरू उपाय छैन।
ए जरै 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 त्यस्तो छ हाम्रो, डेगिलो ज्वरो भए पो रुख ठिङ्ग भएर उभिन्छ त।
हरेक जरै जरै त्यस्तो छ। किनभने हो, किन भन्नुहुन्छ भने म चाहिँ उत्पादन गरेर म यति वर्षमा बाँच्छु भन्ने कुराको ग्यारेन्टी भए पो मेरो मन पनि स्थिर हुन्छ। स्थिर राम्रो भने होइन, गतिशील हुन्छ होइन।
पहिला हाम्रो हजुरबाहरू जस्तो, मेरो यति मरी धान फल्छ, यति मरी कोदो फल्छ, यति मरी मकै हुन्छ, म यति दुध उत्पादन गर्छु, यति घिउ बेच्छु, यति सक्खर उत्पादन गर्छु, नुन र तेल म कटारी गरेर मेरो खोटाङ भएर त्यहाँबाट नुन खेप्नु पर्थ्यो, एक टिन तेल ल्याउँछु, मेरो जीवन एक वर्षलाई पुग्यो, ढिकुटीमा धान थियो, मस्त निन्द्रा थियो होइन त।
हो, यति फल्छ फल्छ हुन्छ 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 हुन्छ, बस आज केही छ त एकदम एकदम जरुर चल्छ मजाले, म मस्त निन्द्रा।
अहिले बोरामा चामल छ,
आज चामल छैन, चामल आज आयो एक महिनालाई आयो, अर्को महिनालाई कहाँबाट ल्याउने होइन। आज एक दिन बाँच्यो, भोलि कसरी बाँच्ने होइन, यस्तो भएको छ के। त्यसले गर्दाखेरि त कुरा फट्याइ कुरा गरेर अलिअलि ढाँटेर अलिअलि छलेर होइन, हरेक घरमा एक एकजना दलाल छन् हेर्नुहोस् नेपालमा, हरेकजना छ कि छैन? हरेक घरमा एकजना दलाल छ कि छैन? जग्गा दलालको हरेक घरमा छ, हरेक घरमा कमिसन खाने मान्छे छ। अदालतमा जानुभयो भने अदालतको वरपर को घुम्छ? अदालतमा जानुभयो भने, पुलिस चौकी जानुभयो भने पुलिस चौकीको वरपर को घुम्छ? सरकारी अफिस जानुभयो भने सरकारी अफिसको वरपर को घुम्छ? सिंहदरबारको जुन चारवटा बाउन्ड्री छ त्यसको वरपर 1-1.5 हजार मान्छेहरू को को हिँड्छन्? हरेक टोलमा तपाईँ जानुभयो भने जग्गा जग्गा खाली खाली जग्गामा को हिँडिरहेछ भन्दाखेरि
यसो नयाँ मान्छे हिँडाउने हो, जग्गा खोजेको भनेर च्याप्प समाइहाल्छ।
भनेको हाम्रो अर्थतन्त्रले हामीलाई यस्तो अस्थिर बनाइदियो कि हामीले एकनिष्ठ ढङ्गले सोच्ने, यो उत्पादनको विकास गर्नेतिर हामी जान सकेनौँ। र नेपाल यस्तो देश भयो होइन कि उत्पादन शून्य देश भयो।
उत्पादन शून्य भयो त अनिकाल लाग्छ, अनिकाल लाग्छ,
शून्य भनेको लाग्छ होइन। त्यसले गर्दाखेरि यहाँ के हुने भयो भन्दाखेरि हरेक दिन 2000 मान्छे बाहिर जानुपर्ने भयो। हरेक मान्छेको दिमागमा कि अमेरिका छ कि एकछिनलाई मान्नुहोस्, डिबी नेपालको मान्छेहरूलाई डिबी पर्ने भयो 2-3 करोडलाई भने के होला,
उजाड
के होला भनेपछि यो चाहिँ यही अस्थिर
गोबी टुरेको गीत जस्तो लाखौँको लागि उजाड छ मेरो देश, मुठीभरलाई स्वर्ग छ भने जस्तो गीतको आएर ठ्याक्कै आयो त।
यही अर्थतन्त्रको यही अस्थिरताले गर्दाखेरि, यही उत्पादन विमुख भएको अर्थ प्रणालीले गर्दाखेरि हामी सबैको मन अस्थिर भएको छ। अब त्यसपछि के हुन्छ? अब संस्कृति पनि अस्थिर हुन्छ। संस्कृति अस्थिर कस्तो हुन्छ हेर्नुहोस् त, हामी कहाँ कलाकार को छन् अहिले, पत्रकार को छन् अहिले, नेता को छन् अहिले, गायक को छन् अहिले? के रियल गायकहरू गायक भएको जस्तो छ त स्थिति? त्यस्तो छैन। भनेपछि यसले चाहिँ हामीलाई के हो भने गुणवेत्तामा नलाने, उत्पादनमा नलाने र टपरटुयावादतिर लिएर समाजलाई लिएर जाने, त्यसैको परिणति हो।
जीवन शर्माहरू सुन्न छोडे,
त्यसकारण अहिले नै सोचिएन भने, मान्नुहोस् अहिले नै सोचिएन भने अब के हुन्छ त? अरू केही दशकमा चाहिँ नेपाल नेपालमा पनि रहँदैन, नेपाल नेपाल पनि रहँदैन,
न नर न नारी जस्तो
त्यहाँतिर जान्छ।
लिङ्ग पो नखुल्ने स्थिति पुग्ने रहेछ मुलुक त, होइन?
होइन, नारी र नर भन्दा बाहेक पनि अर्को पनि लिङ्ग छ, त्यो चाहिँ फेरि हामीले त्यसलाई, त्यो चाहिँ अर्को लिङ्ग हो त्यो, होइन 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 त्यस्तो होइन, त्यो लिङ्ग नै हो, त्यो प्राकृतिक नै हो त्यो।
त्यो लिङ्गले उत्पादन दिँदैन नि त, उत्पादन गर्दैन नि त।
त्यहाँ अहिले बहस नगरौँ, त्यहाँ अहिले बहस नगरौँ।
होइन, त्यता लान्न म तपाईँलाई।
नर नारी
हामी अहिले उत्पादन गरियो। अब मैले तपाईँलाई जोडेको चाहिँ यति हुँदा हुँदै पनि एमाले सकियो सकियो, केपी ओलीले हेलिकप्टर चढेर भागे भनेर अहिले भाषण गरिरहँदाखेरि लाखौँ मान्छे यो चिसो काठमाडौँको ठिडीमा त्यतिको मान्छे ल्याएर म जिउँदैछु है, केपी ओली यो देशमा छ भन्ने सन्देश प्रदर्शन त गरे नि त केपी ओलीले।
हजुर यस्तो छ। अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, त्यही त अघि मैले भने कि हरेक विद्रोहहरूमा तिनवटा कुरा भएन भने हुने यस्तै हुन्छ। हरेक विद्रोहहरूमा, माओवादी आन्दोलनकै कुरा गर्नुहोस् तपाईँ, नक्सलाइटकै कुरा गर्नुहोस् अथवा पेरुकै कुरा गर्नुहोस्, विद्रोहमा त्यो विद्रोहले विचार बोकेको हुनुपर्छ, त्यो विद्रोहले नेतृत्वको पङ्क्ति बोकेको हुनुपर्छ त्यो विद्रोहसँग, र त्यो विद्रोहसँग सङ्गठन हुनुपर्छ। जेन्जी विद्रोहसँग त यो तिनटै कुरा थिएन नि त।
त्यो विद्रोह थियो र त्यो विद्रोहभित्रको अराजकता भन्न मिल्दैन त्यसलाई।
विद्रोह थियो त्यो त, त्यो शानदार होइन, शानदार विद्रोह थियो त्यो शानदार होइन।
त्यो अघिल्लो दिन त थियो होला प्रदर्शनसम्म।
अघिल्लो दिन र भोलिपल्ट त तपाईँले अलग्याउनै मिल्दैन। तपाईँले जब 23 र 24लाई अलग्याउनुहुन्छ, तपाईँ त्यो विद्रोहलाई हामीले ठिक ढङ्गले न्याय नै गर्दैनौँ, किनकि 24 गते 23 गतेको परिणाम हो। अब रह्यो कुरा 24 गतेमा के के भयो भन्ने कुरा त पछिल्लो चरणमा आउँदाखेरि त्यहाँ 8-10 वटा हाइज्याकरहरू आए। त्यो को को आए त भन्दाखेरि एकाथरीलाई केपी ओलीको सरकार जसरी पनि ढाल्नुपर्ने थियो,
को थिए तिनीहरू? प्रचण्डहरू, रवि प्रचण्ड।
संसदभित्रकै पार्टीहरू थिए, उनीहरू पुरै सडकमा ढाल्नु थिए, उनीहरू आए, आए कि आएनन् भन्नुहोस् त?
केपी ओली सरकारले ढाल्नु थियो, उनीहरू आए, संसदभित्रका शक्ति पनि आए, आए, ओके आए।
आए हो। काङ्ग्रेसको घर एमाले जलाएको छ, एमालेको घर काङ्ग्रेसले जलाएको छ, माओवादीको घर राप्रपाले जलाएको छ, आए कि आएनन्? भनेपछि त ती संसदभित्रका सबै पार्टीका नेता कार्यकर्ताहरू सडकमा देखिए। एक, उनीहरू हुन हाइज्याकरहरू। दोस्रो, चैत्र 15 गते एउटा रिहर्सल गर्दै थियो नेपालको
राजा ल्याउने भनेर,
वालाहरू, उनीहरू पनि त्यहीँ थिए, हो कि होइन?
राजा ल्याउने भनेर थिए
उनीहरू पनि त्यहीँ थिए। दोस्रो थिए नि त, त्यहीँ थिए। तेस्रो, तपाईँको चाहिँ फ्री टिबेटवालाहरूको त
जो अमेरिकन इन्ट्रेस्टमा यहाँबाट चाहिँ नि चाइनामा मिसाइल हान्न खोजिरहेको थिए, ती पनि थिए यहाँ देखिए।
त्यहीँ थिए होइन, ती पनि थिए होइन। जेल तोडेर रगतमाथि हात हल्लाउँदै मान्छे आइरहेको छ 24 गते, 24 गते होइन त आएको, उनीहरू पनि त्यहीँ थिए सडकमा होइन त।
थिए।
त्यसपछि आएर स्वतस्फूर्त निस्केको 90% जेन्जीका युवाहरू, तपाईँको घरबाट सायद तपाईँको छोरा पनि निस्केको थियो होला, छोरी पनि निस्केको थियो होला, 90% घरबाट त स्वतस्फूर्त निस्केको थियो नि त। तर हाइज्याकरहरू को को भयो त भने सङ्गठितवालाहरू हाइज्याकर भयो के। संसदभित्रका पार्टीहरू सङ्गठित थिए, केपी ओलीको सरकार ढाल्न लागे एकाथरी, अर्को थरी काङ्ग्रेस जलाउन लागे, अर्को एमाले जलाउन लागे, अर्को माओवादी जलाउन लागे, एका त्यहीँ यहाँ भएका पार्टीहरू सबै आएको थिए नि,
लागे लागे जेलमा पुगेर एमओकोमा आएर सिंहदरबार कब्जा गर्ने भन्ने ती पनि आए।
कब्जा गर्नेतिर आए होइन। अर्को
राजाहरू आए एमओका अब राजालाई नारायणमा ठ्याक्क राखिहालौँ भन्ने ती पनि लागे।
ठ्याक्क ठ्याक्क आए होइन। अर्को तपाईँको चाहिँ डिस्कर्ड चलाउनेवालाहरू थिए जो अहिले जेन्जीको नेता बनिरहेका छन्, गुरुङ जस्ता मान्छेहरू होइन, उनीहरूले पनि त्यहाँ चाहिँ होइन, उनीहरू त जेन्जी होइन, उनीहरू त जेन्जी, उनीहरू त जेन्जी होइन नि त, उनीहरूले पनि त्यहाँ हाइज्याक गर्ने काम गरे।
सुदन गुरुङ जस्ता जहाँ यहाँबाट तिब्बत हान्नु थियो उनीहरूलाई अमेरिकन एजेन्डामा।
त्यसपछि आएर यो सबैको परिणाम न हो 24 गते जरुर हिप्नोटाइज गरेर सेनासँग वार्ता गर्न जा भन्यो होइन।
बालेन शाहले पनि त्यहाँ सिंहदरबार के अरे उसमा बसेर चाहिँ नि
सारा यो जेन्जीहरूको मनोविज्ञानलाई हिप्नोटाइज जस्तो अथवा चाहिँ सङ्केन्द्रन जस्तो गरेर त्यो सेन्टिमेन्टलाई के गर्यो त भन्दाखेरि नन पोलिटिकल वेबाट संसद विघटन, त्यो जेन्जीलाई संसद विघटन भन्ने पनि थाहा थिएन, त्यो जेन्जीलाई सेनासँग वार्ता गर्न जाने भन्ने कुरा पनि थाहा थिएन, तिनले सुशीला कार्की पनि चिनेका थिएनन्।
थाहा थिएन, थिएन, थिएन।
भनेपछि त्यो सबै हाइज्याक गर्ने काम त अरूले गरे हुन् भने त्यसको दोष जेन्जीलाई किन दिने? त्यसको दोष त माओवादीले लिनु पर्ला, एमाले लिनु पर्ला, काङ्ग्रेसले लिनु पर्ला, रवि लामिछानेले लिनु पर्ला, बालेनले लिनु पर्ला, सुदन गुरुङले लिनु पर्ला, फ्री टिबेटवालाहरूले लिनु पर्ला, जसले 24 गते जुन जुन अराजकता मच्याए उनीहरूले लिने हो नि। स्वतस्फूर्त तपाईँको घरबाट निस्केको छोरालाई त्यो अबोध 20 वर्षको, 18 वर्षको, 25 वर्षको युवा गङ्गालालहरू निस्केर मरे नि त त्यही बेलामा।
गङ्गालाल पनि जेनजी नि 22 वर्षमा भएको।
अनि त्यो बेलामा गङ्गालालहरू चाहिँ नमरेको भए नेपाली समाजको परिवर्तनको यात्रा यस्तो हुन्थ्यो। अनि त्यसरी हिँडेका युवाहरूलाई तपाईँ यसरी होइन कसैले अराजक भनेर ब्लेम लाउन मिल्छ? 90% मान्छेहरू हरेक घरबाट निस्किएका छन् कि छैन? कुरा के हो भने हाइज्याकरहरू अरू भए, उनीहरू सङ्गठित थिए, उनीहरूको आफ्नो चाहिँ नियत थियो। अहिलेसम्म पनि त्यो चलिरहेको छ। हेर्नुहोस् त मन्त्रीहरू को को भयो त? बारबारा फाउन्डेसन आउँछ, बारबारा फाउन्डेसन नाम सुने त जेन्जीले
अहिले त उसको सिफारिस भयो भने त मन्त्री नहुने भयो।
होइन? एमसिसी भन्ने एमसिसीका चाहिँ परियोजक यो परियोजनाकार हुन् भनेर चाहिँ सुनेको थियो र जेन्जीले होइन?
कुलमानेजी एमसिसीको चाहिँ प्रवक्ता कुलमानेजी अहिले चाहिँ सरकारको महत्त्वपूर्ण विकास मन्त्रालयका सम्पूर्ण विकास मन्त्रालय जति सबै बजेट हाँकेरै बस्नु भएको छ नि त उहाँ।
होइन। अनि यो सरकारमा जो जो आएका छन्, यो सरकारमा जो जो आएका छन् यिनीहरू ल्याउन खोज्थे त जेन्जीले। त्यति मात्र होइन, स्वयं जेन्जीलाई पनि यस्तो हुन्छ भन्ने थाहा थिएन बिचरा,
सायद यस्तो हुन्छ थाहा पाए गर्दैन थियो होला।
थाहा थिएन। भनेपछि त ऊ जेन्जीमाथि जो चाहिँ नेपोक्रिट्सको विरुद्धमा लागिराखेको छ, भ्रष्टाचारको विरुद्धमा लागिराखेको छ, सामाजिक सञ्जाल बन्द नगर भनेर त्यति सामान्य एजेन्डामा लागिराखेको छ, त्यो निर्दोष र त्यो एउटा नयाँ मनोबल भएको सहितको युवालाई तपाईँ किन दुरुत्साहित गर्नुहुन्छ?
तर
एकछिनलाई मान्नुहोस्, केपी ओली चाहिँ काङ्ग्रेसको सहित होइन, नेपालको हिस्ट्रीमा पहिलो र दोस्रो नम्बरको पार्टी सहितको सरकार बनाएको छ। त्यसले के गर्नुपर्ने हो त? यदि मानौँ न संसदवाद भित्रैबाट केही गर्छु भन्यो भने त सुधारको कार्यक्रम, लोकप्रियताको कार्यक्रमहरू गर्ने होला होइन र? यो गरेर त्यो कार्यक्रमबाट पो श्रेय लिएर चाहिँ आफूलाई पपुलर बनाउने होला त, अनि सामाजिक सञ्जाल बन्द गरेर पपुलर बनाउने हुन्छ त? त्यो त मिल्दैन नि त।
अब म तपाईँलाई फेरि पनि ल्याएँ, अब फेरि पनि मुलुक चाहिँ काङ्ग्रेस एमाले, किनभने तपाईँले अघि भन्नु जेनजीहरूको आन्दोलनमा नेतृत्व थिएन, विचार थिएन, सङ्गठन थिएन।
हजुर,
तपाईँले तिनवटा कुरा भन्नुभयो नि त होइन, जसको परिणाम त्यो अहिले रणबोल्दै भयो नि त होइन, कहाँ कहाँ छ भन्ने कुरै छैन नि त होइन।
हो,
अब म पनि जेनजी भनेको छ, आज गएर एउटाले थर्काएको छ, भोलि गएर अर्काले थर्काएको छ। यो स्थितिमा फेरि पनि त मुलुक त पार्टीहरूले नि त होला नि त गाइड गर्ने त होइन।
मुलुक चाहिँ दुईटा कुरा भयो। मुलुक त पार्टीले नै चलाउनु पर्छ होइन। यहाँ त राजनीति भन्दा गैर राजनैतिक यहाँ कस्तो भइदियो नेपालमा भन्नु छ भने यही पपुलरिजम र भाइरलिजम भन्छौँ कि मैले चाहिँ, भाइरलिजम होइन।
भाइरलिजम, भाइरल हुने।
यो पपुलरिजमको पोलिटिक्स र भाइरलिजमको पोलिटिक्सले के गर्यो भने स्वतन्त्र हुनुपर्छ भनेर एउटा लहर चलायो, पार्टीमा लाग्न हुँदैन भनेर लहर चलायो र उसले स्वतन्त्र पार्टी खोल्यो के
पहिला चाहिँ पार्टीमा लाग्नु हुँदैन, पार्टीमा लाग्नेहरू झोले गाली गर्यो, ती गाली गर्ने जति जम्मै अहिले त्यही पार्टीमा गएर थोप्रिएका छन् फेरि।
हुँदैन भन्छ, झोले गाली गर्यो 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 अनि फुट्यो। र उनीहरू अहिले आफूलाई के भन्छ भने हामी स्वतन्त्र पार्टी भन्छ। पार्टी स्वतन्त्र हुन्छ त, उसको वैचारिक पक्षधरता हुँदैन। एउटा यो ट्रेन्ड देखियो एउटा।
एउटा नेपालको चरित्र
दोस्रो के देखियो त भन्नुहुन्छ भने त्यो भनेपछि अब राजनीति गर्न हुँदैन होइन, राजनैतिक पार्टीका मान्छेहरू भनेका खत्तम हुन् भन्दै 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 जो जो लागेका थिए अब अहिले उनीहरूले पार्टी बनाउन थाले हेर्नुहोस् है त अब होइन त, हुँदैन भन्ने
राजनीति गर्नु हुँदैन चाहिँ भन्ने, अनि जनताको अभिमत चाहिँ आफूतिर आकर्षित गर्ने
होइन। त्यस कारण जसले राजनीति गर्दैन, गर्न हुँदैन भनिराखेका हुन्छ उसले सबभन्दा बढी राजनीति गरिराखेका हुन्छ होइन। जसले पार्टी खोल्न हुँदैन भन्छ उसले पार्टी खोल्न मिहिनेत गरिराखेका हुन्छ। अब अहिले खुल्यो नि त, अहिले 125वटा पार्टी भइसक्यो होइन त। त्यही पार्टी खोल्न हुँदैन भन्नेहरू चाहिँ पार्टी खोल्न थाल्यो नि त होइन त,
खोले, त्यो त उनीहरू आफ्नो विचारबाट स्खलित भन्नु पर्यो होइन।
स्खलित भन्नु पऱ्यो नि त। भनेपछि त्योतिर गयो। त्यसले गर्दाखेरि चाहिँ अब रह्यो कुरा पार्टीमा पोलिटिक्स फर्किने कुरा त ठिक छ होइन, यो त ठिकै छ यो त होइन। अब रह्यो कुरा चाहिँ चुनाव भएर फेरि कङ्ग्रेस र एमालेमै फर्किन्छ कि कङ्ग्रेस एमाले माओवादीमै फर्किन्छ कि भन्ने जो प्रश्न छ, यो त हेर्नुहोस् हामीले हरेक चुनाव हेरेको हेरै छौँ, 7 सालदेखि हेरेको हेरै छौँ,
100 वर्ष भएछ नेपालीले क्रान्ति गर्न थालेको।
कामथाल गरेको चुनाव हेरेको हेरै छौँ, हरेक चुनावमा नेताहरू फेरेको फेरै छौँ होइन त, नेताहरू फेरेको फेरै छौँ, तर समाज त जहाँको तहीँ छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ समाजलाई कता लिएर जाने भन्ने कुराको एउटा खाका भएन भने चुनावदेखि चुनावसम्मको रिपिटेसनले चाहिँ हामीलाई के गराउने भयो त भन्नुहुन्छ भने 5 वर्षसम्मको एउटा लतमा लाने भयो कि जनताले राजनीति कहिले गर्छ भने चुनावको दिन मात्रै गर्छ कि उसले, उसलाई अरू दिन बाल छैन, आनन्द छ, मैले प्रतिनिधि चुनेर पठाएँ भन्छ उसले होइन। त्यहाँतिर चाहिँ हामीले यसलाई लान दिनु भएन। र यो जे एजेन्डाहरू यहाँ उठेको थियो यो एजेन्डालाई चाहिँ राजनीतिक सम्मेलनमा या राजनीतिक यो वैचारिकीमा बहसमा हामीले लिएर जानुपर्ने छ अहिले चाहिँ।
हो, म अब तपाईँलाई ती लाँदै जे भए पनि, अब सफल भए पनि असफल भए पनि, राम्रो गरे पनि नराम्रो गरे पनि, नेपालको राजनीति फेरि पनि काङ्ग्रेस एमाले माओवादी केही वरिपरि छ नि त।
हजुर हजुर,
किनभने उनीहरूले संसद पुनर्स्थापना पनि भनिरहेछन् होइन।
त्यस्तो ए हेर्नुहोस्, त्यस्तो चाहिँ कस्तो
किन जेनजीले पनि निषेध त्यो आन्दोलनप्रति निषेध। हिजो मात्रै सुशीला कार्कीले सर्वदलीय संवाद समिति राजनीतिक दलसँग बनाउनु भएको छ। सम्भवतः 3 महिनासम्म चाहिँ उहाँ के गरेर बस्नु भएको थियो, पहिले बनाए भए साथ चुनावको वातावरण पनि बनिसक्थ्यो कि होइन। संसद पुनर्स्थापनातिर गएर मुलुकले निकास लिएला कि निर्वाचनका नाममा मुलुक अराजकतातर्फ धकेलिएला?
मलाई सोध्नुहुन्छ भने त तिनटै तरिकाबाट, निर्वाचनमा गयो भने पनि मुलुकले निकास पाउँदैन, पुनर्स्थापनामा गयो भने झन् निकास पाउँदैन, होइन। अहिले भनेको चाहिँ कम्तीमा
पुनर्स्थापनाले संविधान संशोधन गर्छ भन्ने एउटा माग
संविधान संशोधन गर्दै गर्दा भने पुनर्स्थापना गरेपछि त्यही पार्टीहरू आउँछन्, उनीहरूले चाहिँ 84मा लान्छन् चुनावलाई,
होइन। संविधान संशोधन गर्ने त काङ्ग्रेस एमालेको पनि एजेन्डा थियो।
होइन। केमा संविधान संशोधन गर्ने, के गर्ने संविधान संशोधन?
जेनजीहरूले के के मागिरहेछन्
उनीहरूको माग उनीहरू एउटा त जेनजी नै एक ठाउँमा छैन। मैले अघि नै भने जेनजीलाई हाइज्याक गर्ने काम भइरहेको छ, होइन। जेनजीको यहाँ त जेनजीलाई हाइज्याक गर्ने काम त स्वयं जेनजीको नेता हुँ भन्नेहरूले पनि गर्न थाले। एउटा त जेनजीको नेतै नभइकन जेनजीको नेता बन्यो, ऊ जेनजी नै होइन तर ऊ जेनजीको नेता बनिराखेको छ दुई चारजना मान्छेहरू, होइन। जसले स्ट्याटस लेखेर चाहिँ सेना गाँजा भन्ने मान्छे त जेनजी होइन नि त, ऊ पनि जेनजीको नेता बन्यो एक चरण, अर्को जेनजीको नेता बनिराखेका छन्, ऊ पनि जेनजी, ऊ पनि जो उनीहरू पनि जेनजी होइनन्।
अहिले सुदन गुरुङ बनिरहेछ अहिले।
र जो स्वयं जेनजी भएर जो जेनजीको नेता बनिरहेछन् उनीहरूले पनि जेनजीको एजेन्डा चाहिँ अब छोड्नेतिर गए, मन्त्री कसरी पाइन्छ भन्नेतिर पनि जान थाले केही साथीहरू। त्यसले गर्दा जेनजी भनिसकेपछि अब त्यो समग्र नहुनेतिर गयो त्यो, होइन। संसारमा यस्ता विद्रोहहरूमा यस्तो भएको छ।
अब मैले तपाईँलाई ल्याउँदै चिज अब communist, Nepal communist party UML नाम छ, तपाईँ पनि कम्युनिस्टको राजनीति गर्नुहुन्छ, वाममाथि विश्लेषण गर्नुहुन्छ, माओवादीलाई तपाईँले राम्ररी बुझेर सङ्गत गरेर उठबस गरेरै होइन आउनु भएको छ।
हजुर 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 हो हजुर हजुर।
अब के त एमाले महाधिवेशनले पनि केही त सन्देश त दिएला नि त, सङ्केत त गर्ला नि त, गर्दै कि यो यसो अब पिकनिकै त होइन होला नि त।
हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन, म चाहिँ एमालेको महाधिवेशनको कुरा गर्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनको होइन अहिले पछिल्लो चरणमा एकछिनलाई मानौँ न ल ठिक छ, प्रचण्डले र केपी ओलीले राम्रो गरेको भए बालेन र रवि लामिछानेहरू नेपालको राजनीतिमा आउँथे, हर्क साम्पाङहरू आउँथे, सुशीला कार्की प्रधानमन्त्री हुन्थिन्। अनि अझै पनि प्रचण्ड र ओलीहरूको दिमागमा आफूसँगै काम गरेको 40 वर्षसँगै काम गरेको ईश्वर पोखरेल, 35-40 वर्षसँगै काम गरेको विष्णु पौडेल, होइन, प्रदीप गेवाली, अष्टलक्ष्मी साक्य सँगै काम गरेका साथीहरू छन्। बरु उनीहरू बालेनलाई राजनीति सुम्पिन तयार छन्, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन तयार छन्, तर आफूसँगै बसेको दोस्रो तहको साथीलाई बनाउन तयार छैन। किन? तपाईँ कसरी हेर्ने यो पार्टीलाई? सामान्य पुस्तान्तरणको कुरा हुन्छ नि, यत्रो विषय उठिसकेपछि सामान्य पुस्तान्तरणको के केपी ओली नभए भएन भने, केपी ओली अध्यक्ष भएनन् भने एमाले र नेपाल भन्ने देश रहँदैन। अनि सुशीला कार्की आउँदाखेरि चाहिँ ठिक भयो त? गैर राजनैतिक मान्छेहरू रवि लामिछाने र बालेन शाहहरू आउँदाखेरि नेपालको राजनीति ठिक भयो त? सामान्यको गम्भीर कुरा हो र यो। भनेपछि उनीहरूभित्र जुन मैमत्तता जो छ यो किन आयो त?
मै मत्तता, मै राजा मै महाराजा,
यो है किन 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 आयो त यो? साँच्चै उनीहरूलाई परेको छ, म भएन भने एमाले पनि चल्दैन, म भएन भने त्यो प्रचण्डको पार्टी पनि चल्दैन भन्ने परेकै छ कि। त्यस्तो किन पारियो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनको नकारात्मकताको उदाहरण हो क्या यो एमालेको महाधिवेशन या माओवादीको प्रवृत्ति। मोहन विक्रम सिंह हेर्नु होइन, अध्यक्ष संयोजक महासचिव भए पनि एक नम्बरमा हुने त एक नम्बर त हो नि, माथि दुई नम्बरमा त आउने कुरा छैन नि त, होइन।
प्रचण्डले त अध्यक्ष छोडेर संयोजक पड्काइदिनु भयो।
50 वर्ष 60 वर्ष भइसक्यो मोहन विक्रम सिंह चाहिँ एक नम्बरको एक नम्बरमा बसिरहनु भएको छ।
यो मुलुकको जनता लाग्दैन तपाईँ यो मुलुकको समस्या कुनै दिन कम्युनिस्टको रहेछन् भनेर जनता निष्कर्षमा पुग्छन् भन्ने दिन आउँछ है क्या नेपालमा?
यस्तै तरिकाबाट त आउने भइहाल्यो भने, यस्तै तरिका हुँदै गयो भने त हेर्नुहोस् यस्तो पनि देश आइसकेछ। एउटा मैले अहिले नाम तपाईँलाई कम्युनिस्ट भनेपछि चाहिँ भन्न पनि नपाइने, अस्ति भर्खर निर्णय गरेँ 1-1.5 महिना अगाडि, होइन। त्यस्तैमा जानेतिर हुने भइहाल्यो। एउटा त राजनीति भन्न नपाइने भयो, नपाइने ट्रेन्ड बस्न थालेछ नेपालमा, राजनीति नै भन्न नपाइने, होइन।
10 सालमा त प्रतिबन्धै लागेको थियो नेपाल कम्युनिस्ट पार्टीलाई,
दोस्रो चाहिँ पार्टी नै भन्न नपाउने, पार्टी भन्ने बित्तिकै त्यो झोले भइहाल्यो, होइन। पार्टी भन्नै नपाउने दोस्रो ट्रेन्ड चलिराखेको छ, होइन। त्यसमा नै अब कम्युनिस्ट भन्न दिन्छ त यो तरिकाबाट। मान्नुहोस् एकछिनलाई, मान्नुहोस् दीपकजी, तपाईँले अहिले भन्नुभयो काङ्ग्रेस एमाले र माओवादी नै आउला भनेर, होइन, यो घुमिराख्छ भनेर भन्नु होला।
उसकै वरिपरि घुमिरहेछ भन्न भने मैले अहिले
मान्नुहोस् मान्नुहोस् मान्नुहोस्, चुनावमा यो तिनटै नआइकन अर्को आयो। तपाईँले जेलेन्स्कीको कथा सुन्नुभएको छ? जेलेन्स्की सामान्य कलाकार थियो, आर्टिस्ट थियो, टेलिफिल्मको आर्टिस्ट थियो।
यहाँ हाम्रो बालेन्द्र शाह जस्तै
एउटा कलाकार चाहियो, उसले त्यहाँ अडिसन दियो, त्यो अडिसनमा ऊ पास भयो र उसको एउटा टेलिफिल्म यति चर्चित भयो, ऊ यति पपुलर भयो हैन कि चुनावमा उसले 70% भोट ल्याएर ऊ एक नम्बर कार्यकारी, त्यहाँ डाइरेक्ट इलेक्टेड सिस्टम थियो र ऊ चाहिँ प्रत्यक्ष निर्वाचित भएर ऊ गयो र आज ऊ जेलेन्स्की भएको छ। युक्रेन र जेलेन्स्कीलाई तपाईँले हेर्नुहोस्, ऊ राजनैतिक मान्छे पनि थिएन, कलाकार थियो। नेपालमा पनि पछिल्लो 10 वर्षदेखि दीपकजी यति धेरै पपुलर र भाइरलिजमवाला मान्छेहरू जन्मेका छन् कि तपाईँले नसोचेको मान्छे यहाँ नेता हुनेवाला छ चुनाव भयो भने। भारत र चाइना जेन्जी विद्रोहपछि भारत र चाइनालाई थाहा भयो होला कि उसँग भारत र चाइनासँग 40 वर्षभन्दा मुनिको मान्छेसँग उसको सङ्गतै रहन्छ। एकचोटि सोच्नु त, यो जियो पोलिटिक्समा के भएछ? नेपालको जियो पोलिटिक्स, नेपालको भू राजनीति, भारत, चाइना, अमेरिका र युरोप, यसको प्रत्यक्ष छ नि माइक्रो लेभलमा, होइन त? हरेक पार्टीमा छ नि त, यो त हामी खुला रूपमा भन्न सक्छौँ होइन त?
छ छ छ छ।
तर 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 त्यसमा पनि सबभन्दा बढी को छ त भन्दा चाइना र भारत छ, नजिक छ नि त।
उनीहरूले दिएका प्रोजेक्टले धेरै संस्थाहरू चल्छन्।
सबभन्दा नजिक भएको चाइना र भारतलाई 40 वर्षभन्दा मुनिका नेपालका मान्छेहरू कस्ता रहेछन् थाहै रहन्छ, बल्ल अहिले थाहा पाए। त्यसकारण चुनावबाट काङ्ग्रेस, एमाले र माओवादी आउँछ भनेर कसैले भन्छ भने होइन
मैले त्यो भनिनँ, मैले अहिले चाहिँ अहिलेको पोलिटिसियन चाहिँ देखिरहेको छ जेनजीले चाहिँ।
होइन होइन, अहिलेकै पोलिटिक्सको कुरा गर्दैछु मैले, अहिलेकै पोलिटिक्सको कुरा गर्दैछु र अहिलेकै चुनावको कुरा गर्दैछु। मान्नुहोस् कि चुनाव हुने भयो भने
भनेपछि नेपालमा जेलेन्स्कीको उदय हुने को तयारी यो
जसले हुन तिनटै सम्भावना, तिनटै तरिका छ, तिनटै खतरा छ।
एक
एउटा खतरा नम्बर 1 छ, सेनालाई जसरी अपिल गरियो र सेनाले आफ्नो वक्तव्यमा 24 गते पछिको वक्तव्यमा जुन पृथ्वीनारायण शाहको फोटो राखेर जुन अपिल गर्यो, त्यसको कारण के होला?
सैनिक शासनको सम्भावना पनि छ नेपालमा हो।
होइन, सैनिक शासन मात्रै होला त त्यो? नेपालको सेनासँग त्यति आँट छ त? आजसम्म नेपालको सेनासँग त्यस्तो आँट छ? सैनिक शासनको परिकल्पना नेपालको सेनाले कहिले गरेको थियो? सेनासँग पोलिटिकल वार्ता गर भनेर एउटाले स्टाटस लेख्छ, उसले पृथ्वीनारायण शाहको फोटो राखेर के वक्तव्यबाजी गर्छ।
बालक
के हो त्यसको मतलब? राजनीतिमा कहिलेकाहीँ त्यस्ता सम्भावनाहरू रहन्छन्, खतरा रहन्छन्।
राजा आउने कुरा तपाईँले गर्नुभयो।
एक दोस्रो कुरा, निर्वाचन हुने र अहिले भएका जो भाइरलिजम र पपुल्यारिजमवाला जो जति छ नि मान्छेहरू यहाँ, यिनीहरूको एउटै पार्टी बनाउने, एउटै पार्टी बनाउने, एउटै पार्टी बनाउने र त्यो पार्टी मार्फत जेलेन्स्की ल्याउन सक्ने सम्भावना, आउन सक्ने सम्भावना र उनीहरूले कम्युनिस्ट, काङ्ग्रेस, पुराना पार्टीहरू होइन, यो सबै निषेध गर्नेतिर जान सक्ने त्यो पनि सम्भावना जस्ताको तस्तै छ।
एक चटकेहरू चटकेहरू
किनभने हात मिलाउन जान्दैनन्, हात मिलाउँदैनन् उनीहरू, आँखाले राम्रोसँग हेर्दैनन् उनीहरू, होइन? राजनीतिमा त विरोधीलाई पनि सम्मान गर्ने हुन्छ नि त, हुँदैन? भनेपछि दोस्रो खतरा त्यो पनि छ, दोस्रो होइन। तेस्रो कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने चुनाव भयो भने पनि चुनावमा कसैको एब्सोल्युट बहुमत नआउने, कसैको एब्सोल्युट बहुमत नआउने, होइन? के होला त भन्नुहोस् न? काङ्ग्रेसको अलिकति आउला, एमालेको आउला, माओवादीको आउला, तपाईँले भने जस्तै अलिअलि त आउने भयो नि त अब त, किनभने मान्छे त देखिए होइन त।
देखियो
भनेपछि त यो नयाँ भनेकाहरूको पनि आउला। भनेपछि हिजोको भन्दा पनि खिचडी संसद बन्ला र 6-6 महिनामा एक एक वर्षमा तल्लो माथि तल माथि हुनेतिर जाला, होइन?
झन् खिचडी र जनता झन् विश्लेषणित।
अनि भनेपछि अर्को बाँकी रहेको, जलाउन बाँकी रहेको पनि जलाउनेतिर पनि जान सक्ला।
अब म यही सन्दर्भमा जस्तै हामीले नेपालमा चाहिँ सधैँ नराम्रै नराम्रो भन्ने भाष्य खडा गरेको, राज संस्था यो मुलुक बर्बाद के का कारण भयो भन्दा राज संस्थाका कारण भयो भन्ने एउटा भाष्य खडा गरियो होइन।
हो, ठिक छ, ठिक छ, ठिक छ।
पहिला 7 सालदेखि हेर्दै ल्याउने भने राणाका कारण देश विकास भएन भनियो होइन, पञ्चालका कारण देश विकास भएन भनियो, राजाका कारण देश विकास भएन भनियो। यी सबै संस्थाहरू ढले ढलियो। अहिले फलाना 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 नेताका कारण देश विकास भएन भनेपछि हामी कहाँ एउटा राम्रो संरचना बन्न नदिने पनि खेल भइरहेको हो।
नेपाल बन्नेतिर गएको भए यो भाषा नै आउँदैन थियो, होइन? तपाईँ हेर्नुहोस् भने स्वाधीनताको एङ्गलबाट हेर्नुहोस्, विकासको एङ्गलबाट हेर्नुहोस्, एउटै कुरा खोज्नु न, नेपालमा फलाम, तामा र कपास खेती हुन्थ्यो, होइन?
थियो हामी आत्मनिर्भर उखु हामी आत्मनिर्भर थियौँ
अरू एग्रिकल्चरका अरू चिजहरू त सबै थिए। फलाम, कपास र तामा मैले तिनवटा किन बिम्बमा राखेको भने फलामले हाम्रा सबै औजारहरू बन्थे, कपासले हाम्रा सबै लुगाहरू बन्थे, होइन?
भन्थे। लुगा हाम्रो आङ ढाकिन्थ्यो, आङ ढाकिन्थ्यो
तामाले हाम्रो घरको सबै जो किचनका सबै आइटमहरू त्यहीँबाट बन्थ्यो।
भन्थ्यो।
यो कसले बन्द गर्यो दीपकजी, एकचोटि खोज्नुहोस् त। यति खोज्यो भने नेपाल नबन्ने यात्रामा को को दोषी रहेछन् भने तपाईँले पत्ता लगाइहाल्नुहुन्छ। यति मात्रै खोजे पुग्छ। सम्झौता भएर, ख्याल गर्नु होला, सम्झौता भएर यो तिनवटा कुरा नेपालमा उत्पादन नहुने भनेर सम्झौता गरिएको छ।
पञ्चायतकालमा।
यो तिनवटा सम्झौता गरिएको छ। त्यसपछि नेपालमा कपास खेती बन्द भएको छ, फलाम सारा खानीहरू हेर्नुहोस् बन्द भएका छन्। तपाईँलाई याद छ खानी गाउँ र खानी डाँडा नभएको कुनै जिल्ला छ? छ खानी गाउँ, खानी डाँडा। अनि त्यो खानी नै नभएको ठाउँमा खानी डाँडा खानी गाउँ राखे हो र? होइन, यो सबै बन्द गर्यो। भनेपछि यो बन्द गर्ने काम जसले गरे र जसले नेपालमा चाहिँ खानीहरूलाई बन्द गर्ने, नेपालमा उत्पादनतिर लिएर नजानेतिर गए त जो जो लगेनन् तिनीहरूलाई लगेनन् भन्ने भाष्य बन्दैन भने कसले खोतले त, कसले खोतले त?
भनेपछि जेलेन्स्कीहरू त नथाहा पाउने गरी जेलेन्स्कीहरू त पहिलेदेखि नै यहाँ खडा गरिएका रहेछन् नि, होइन?
होइन, मैले अघि नै भने नवउदारवादतिर नेपाललाई लिएर जाने, एनजिओ आइएनजिओतिर नेपाललाई लिएर जाने, होइन, त्यसपछि आएर सहकारीतिर लिएर जाने, निजी स्कुलको निजीकरणतिर लिएर जाने, के अरे स्वास्थ्यहरूको निजीकरणतिर जाने, जुन पोलिसीबाट हामी हुर्किँदै हुर्किँदै गयौँ र आज आइसकेपछि होइन, शिक्षाको एङ्गलबाट हेर्नुहोस् तपाईँ, स्वास्थ्यको एङ्गलबाट हेर्नुहोस्, सबै एङ्गलबाट होइन, हामीले जे छ त्यसलाई त त्यही भन्नु पऱ्यो नि त, होइन त।
पर्यो।
टावरे विकास, धरहरावाला विकास, होइन, टावरे विकास, धरहरावाला विकास, सडकवाला विकास त भएको छ होइन, तर धरहरा भनेको नेपालको कुनै धरहरासँग नेपालीको कुनै गोरु बेचेको साइनो पनि छैन।
पछि हामीले विकासको हाम्रो,
धरहरा हाम्रो आर्किटेक्ट हो, हाम्रो डिजाइन हो धरहरा।
तर हामी त्यसैमा रमाइरहेको छौँ नि त।
त्यसमा चाँगु नारायणको चाहिँ 2000 वर्षसम्म टिक्ने चाँगु नारायणका चाहिँ कला होइन, घरको डिजाइन, आर्किटेक्ट र इन्जिनियरिङमा हाम्रो ध्यान छैन।
त्यो एमाले त्यहीको बिम्ब राखेर यसपालि महाधिवेशन उद्घाटन गर्यो, अलिकति सुध्रेको हो त एमाले त्यसो भए। अब
फ्लेक्स राखेर हुन्छ त भनेको बनाउनु परेन। फ्लेक्सको चाँगु नारायण खोजेको छ र नेपालले, त्यो कागजको प्रिन्टिङ गरेको हो, कहाँ छ त नि त्यो त्यसको प्रयोग गरेको?
उसलाई आत्मबोध हुन थालेको हो कि त।
हाम्रो मौलिक आर्किटेक्ट र मौलिक इन्जिनियरिङको प्रयोग गरेको कहाँ छ त?
अब अघि तपाईँले एउटा कुरा भन्नुभयो कि कम्युनिस्टहरूले कहिलेकाहीँ वाल्मीकि पनि सुध्रिएर रामायण लेखेछन्, डाकु वाल्मीकि चाहिँ सुध्रिएर वाल्मीकि बने, रत्नाकर डाकु सुध्रिएर वाल्मीकि बने। त्यस्तै अब सडकमा पुगेपछि म यहाँ छु भन्नुपर्ने अवस्था आइसकेपछि, सिंहदरबार छोड्नु परेपछि, बालुवाटारबाट हिँड्नु परेपछि, त्यहाँबाट हिँड्ने पनि आउने बस्ने घरै नबसेर डेरा खोज्दै हिँड्नु परेपछि यी नेताहरूमा चेत फिर्ला, फिर्यो त, फिर्ला फिर्ला फिर्ला।
त्यसो भयो भने चाहिँ तपाईँको मुखमा दुध र भात भन्छु मैले, होइन? तर उनीहरू उनीहरू फिर्ने र सुध्रन पर्ने जरुरी नै छैन, उनीहरूलाई आवश्यकतै छैन। किन भन्नुहुन्छ भने आफ्नो पार्टीभित्रको नेताहरू चाहिँ जो अलि इमान्दार, अलिअलि जो चाहिँ अलि निष्ठावान बनाएका छन्, उनीहरूको चाहिँ आँखामा आँसु तर तर झरिरहन्छ, होइन? बालुवाटारमा अर्कै बसिराखेको छ, फेसबुकको स्ट्याटसबाट राजनीति अर्कैले चलाइराखेको छ, होइन? अनि त्यहाँबाट त्यो आफ्नो दायराभित्र रमाएर मै हुँ भनेर हुने के छ र? त्यो त केही पनि छैन, होइन? अब त्यस्तो भएछ सुध्रेछ भने तपाईँको मुखमा दुध र भात भन्नुला, तर दलाल पुँजीवादले जुन अर्थ प्रणालीमा लिएर जान्छ र उहाँहरू जुन ठाउँमा पुगिसक्नु भएको छ, होइन, यो पार्टीभित्रको अन्तरसङ्घर्ष चाहिँ वैचारिक अन्तरसङ्घर्ष हो त दीपकजी? अहिले एमाले भित्रको अथवा चाहिँ माधव नेपाल र प्रचण्डभित्रको अन्तरसङ्घर्ष वैचारिक अन्तरसङ्घर्ष हो र काङ्ग्रेसभित्रको अन्तरसङ्घर्ष वैचारिक अन्तरसङ्घर्ष हो र नेपाल यसरी बनाउनुपर्छ, नेपाल बनाउने परियोजना यो हो भन्ने कुराको अन्तरसङ्घर्ष हो र यो त होइन। के हो त यो? यति होइन, होइन, विचारको अन्तरसङ्घर्ष होइन भने यो के हो त भन्दाखेरि गुटको अन्तरसङ्घर्ष हो।
तपाईँको भाषामा दलाल पुँजीवाद
त गुटको अन्तरसङ्घर्ष पनि होइन, के हो त यो?
म पाइत्वको
होइन, यो गुटको अन्तरसङ्घर्ष पनि होइन, विचारको अन्तरसङ्घर्ष पनि होइन, गुटको अन्तरसङ्घर्ष पनि होइन, यो अर्थ समूहहरूको अन्तरसङ्घर्ष हो। किनकि नेपालको सबै पार्टीभित्र गुट त्यसरी बनेको छ कि आर्थिक समूहको आधारमा गुट बनेको छ। त्यो भनेको हिजोको कमिसन, होइन, यहाँ त महाकालीदेखि एमसिसीसम्म हुँदाखेरि ठुला ठुला सन्धिहरू भएको छन् नि त, होइन? कैयौँको त घरमै देखा पऱ्यो नि त पैसा।
ए त्यो ढिकुटीमा धन छ, कुन बाटो गएर कब्जा गर्ने भन्ने मात्रै हो।
जत्रो ढुकुटीमा धन जम्मा भएको छ ऊ त्यत्रै साइजको नेता हुने हो।
भनेको अर्थ समूहहरूको कम्पिटिसन हो यो पार्टी माओवादी एकदमै एकदमै हो।
यो अहिले एमाले काङ्ग्रेस माओवादी भित्र भएको झगडा भनेको थियो।
योभन्दा बाहेक अरू त्यो त त्यति त
देखिँदा चाहिँ ईश्वर पोखरेल र केपी ओलीको, देखिँदा चाहिँ प्रचण्ड र बाबुरामको, देखिँदा चाहिँ
हो त
शेरबहादुर देउबा र शेखर कोइरालाको अथवा गगन थापाजीहरूको देखिन्छ हामीले सर जनताले त थाहा पाउँदा सतहमा चाहिँ, तर यसो पाना पल्टाएर हेर्ने हो भने त्यसभित्र
हो हो। पाना त जेन्जीले नि पल्टाइदियो नि दुई चारवटा घरमा त पाना पल्टाइदिएन र खरानीबाट देखियो नि त, पाना देखिएन। भनेपछि अर्थ समूहहरूको कम्पिटिसन हो। किनभने
यसो भनौँ, दलाल पुँजीवाद र नव उदारवादको कब्जामा छ हाम्रो देश।
देश त्यसका चाहिँ एकदमै एकदमै सजिलो त्यो कम्पनीका
सोझो संश्लेषण गरेर जनताले बुझ्नुपर्छ भाषामा भन्नु पर्दा क्या। जसरी हिजो गाउँमा हाम्रा सामन्त मुखिया मुखिया भन्थ्यो नि त, मुखियाहरूको कब्जामा समाज थियो, ठ्याक्कै जनताले गाउँले भाषामा बुझ्नु पर्दा
एकदम एकदम समाज थियो, एकदम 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 एकदम
अहिले यो नेपाल भन्ने देश America, China, Bharat, European Union भन्ने विश्वव्यापी मुखियाहरूको कब्जामा हामी छौँ।
छ।
यो जनताले ठ्याक्क बुझ्नुपर्ने कुरा के हो?
र त्यसका र यहाँ जो जो यही सत्ताको ताबेदारीमा यही प्रक्रियामा जो जान्छु भनेर भनिराखेको छ ऊ त्यसको कर्मचारी मात्रै हो, कर्मचारी मात्रै हो। उसको हैसियत भनेको स्टाफ बराबर हैसियत हो, करारवाला कर्मचारी फेरि त्यो पनि ए स्थायीवाला कर्म स्थायी, किनभने उसँग 100 हो, 101 उसँग कर्मचारीहरू छन्, 101 कर्मचारीहरू छन्
सम्झौता गरेर यति काम गर्ने, यति पैसा लिने, पेन्सनले त पेन्सन खान्छ स्थायीले। ल अब म तपाईँलाई लान्छु, तपाईँ वाम बुद्धिजीवी पनि हो, अब गर्नुपर्ने चाहिँ के के हो त?
हो। अब गर्नुपर्ने के हो?
अब तपाईँ मलाई बताउनुहोस् ल।
अब नम्बर 1 भयो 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 भयो।
जेनजी विद्रोह पनि भयो, सिंहदरबार जलिसक्यो नि त, अब खरानी उठाइरहेको छ, अब गर्नुपर्ने के के हो ल भन्नुहोस्।
पहिलो कुरा त नम्बर 1 हामी के कुरामा समीक्षामा जानुपर्छ भने माओवादी र एमाले मिलेको बेलामा हामीले एउटा बहस चलायौँ। त्यसपछि हामीलाई साथीहरूले भने कि अब 40 वर्षसम्म नेपालमा विद्रोह हुँदैन भने, अरू कुरा सबै कुरा छोडिदिउँ, अब 40 वर्षसम्म नेपालमा विद्रोह हुँदैन, विद्रोहको कुनै सम्भावना छैन भने है। पहिलो कुरा अब के गर्नुपर्ने रहेछ त भन्नुहुन्छ भने यदि हामीले मुलुकलाई राजनीतिलाई
एमालेहरूलाई कान खोलेर सुन्ने गरी भनिदिनुहोस् है, उनीहरूको महाधिवेशन चलिरहेको छ आज,
एकदमै उहाँहरूलाई त्यो फुर्सदै हुँदैन कि सुन्दैदेखि त भइहाल्थ्यो।
सुन्ने गरी।
यदि हामीले मुलुकलाई, आफ्नो पार्टीलाई र नेपालको राजनीतिलाई नम्बर 1 उत्पादन, म दीपकजी है म नम्बर 3 सम्म भन्छु, नम्बर 1 उत्पादन, नम्बर 2 उत्पादन र नम्बर 3 उत्पादन यतातिर लिएर जाने नजाने हो भने सिँगै जनतालाई, सिँगै समुदायलाई त्यो उत्पादनको प्रक्रियामा सामेल नगराउने हो भने यस्ता जेनजी विद्रोहहरू वर्ष वर्षमा, 6-6 महिनामा, 2-2 वर्षमा, 5-5 वर्षमा, 10-10 वर्षमा आइ नै रहन्छन् र तपाईँ हामीले सोच्दै नसोचेको, किनकि अहिले विज्ञान प्रविधिको जमाना छ। हेर्नुहोस्, जेनजी विद्रोह नेपालमा मात्रै आइरहेको छैन, अहिले बुल्गेरियामा चलिरहेछ। अमेरिकामा 70 लाख मान्छे अमेरिकामा सडकमा निस्केका छन् एक दिनमा। अमेरिकाको हिस्ट्रीमा 70 लाख मान्छे एकै दिन निस्केका छन्। फ्रान्समा निस्केका छन्, श्रीलङ्कामा निस्केका छन्, बङ्गलादेशमा निस्केका छन्, होइन, संसारभर निस्केका छन्। किनकि वर्गको अन्तर्विरोध, उत्पादन गर्ने र नगर्नेहरूको बिचको अन्तर्विरोध संसारभर फैलिएको छ यो पछिल्लो कर्पोरेट पुँजीवादमा। त्यसकारण भूमण्डलीकृत पुँजीवादले संसारमा अब दुईटा वर्ग हेर्नुहोस्, अब पुँजीपति वर्ग भन्थ्यौँ नि हामीले, पुँजीपति वर्ग पनि रहँदैन, नयाँ कुरा। मध्यम वर्ग भन्छौँ नि हामीले, मध्यम वर्ग पनि रहँदैन, नयाँ कुरा। मजदुर वर्ग भन्थ्यौँ नि हामीले, मजदुर वर्ग पनि रहँदैन। दीपकजी, म बिल्कुल नयाँ कुरा गर्दैछु तपाईँसँग। हामीले भन्दै आएको, एमाले भन्दै आएको, माओवादीले भन्दै आएको पुँजीपति वर्ग त्यो पनि रहँदैन, मध्यम वर्ग पनि रहँदैन र मजदुर वर्ग पनि रहँदैन। यो सबै वर्ग विस्थापित वर्गमा परिणत हुनेवाला छ। त्यो मजदुर भन्दा पनि पिँधको वर्ग। किन भन्नुहुन्छ भने संसारको उत्पादन प्रणाली विज्ञान प्रविधिले कब्जा गरिसक्यो। उत्पादन कब्जा, सेवा कब्जा, निर्माण कब्जा, यो तिनवटा क्षेत्र हो मान्छे लाग्ने भनेको। तपाईँ हामी केमा लाग्छौँ? हामी मान्छे कसरी बाँच्छ? कि उत्पादनको प्रक्रियामा बसेर बाँच्छ, कि निर्माणकोतिर काम गरेर बाँच्छ, कि सेवाको काम?
कि सेवामा काम गरेर बाँच्छ छैन।
यो तिनवटा भन्दा बाहेक अरू केही छ? उत्पादनभित्र सृजना पनि पर्छ, जस्तो गीत, सङ्गीत, कविता सबै पर्छ, होइन? सर्जक पनि त्यहाँ उसले पनि त्यहाँ पनि उत्पादनै गर्ने, कि उत्पादन गरेर बाँच्छ, कि निर्माण गरेर बाँच्छ, कि तपाईँको हो नेपालकै कन्टेक्स्टमा अब यो तिनवटा हेर्नुहोस् है त, उत्पादन गरेर बाँच्छ, निर्माण गरेर बाँच्छ र सेवा गरेर बाँच्छ।
अब नेपालकै कन्टेक्स्टमा चाहिँ अब तपाईँ ठ्याक्कै
यो तिनटै जनताले पाएन भने जनता के गरेर बाँच्छ? मध्यम वर्गले पाएन भने मध्यम वर्ग के गरेर बाँच्छ? यो सबै अब निश्चित कर्पोरेटहरूको जिम्मामा गइसक्यो। गीत अर्कैले बनाउने भइसक्यो, सङ्गीत अर्कैले बनाउने भर्ने भइसक्यो, आलु अर्कैले फलाउने भइसक्यो। आलु फलाउनलाई जमिन चाहिएन, मान्छे चाहिएन, हलो चाहिएन। यस्तो खालको दुनियाँमा गइरहेको छ द्रुत रूपमा। यो कुरालाई नपक्रिने हो भने, हामी 10-20 वर्षपछि तपाईँ पनि इन्टरभ्यू लिने ठाउँमा बस्नै पाउनुहुन्न, इन्टरभ्यू अर्कैले लिइदिन्छ। तपाईँको जस्तै अनुहारमा
स्ट्याचु, दीपक पाण्डेको स्ट्याचु बनाएको छ, आयो क्वेसन सोधिगयो।
ए बन्छ आएर त गरिदिइहाल्छ होइन।
भनेपछि विज्ञान प्रविधिको युगलाई आत्मसात गर्दै हाम्रो परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गरेर हामीले अब समाजवाद समृद्धि
विज्ञान आधुनिकीकरण मात्रै होइन, विज्ञान प्रविधिकरण गर्ने हाम्रो कृषि प्रणालीलाई, विज्ञान प्रविधिकरण गर्ने हाम्रो शिक्षा प्रणालीलाई, विज्ञान प्रविधिकरण गर्ने हाम्रो स्वास्थ्य प्रणालीलाई, विज्ञान प्रविधिकरण गर्ने हाम्रो पत्रकारितालाई, हाम्रो राज्यलाई, हाम्रो मुलुकलाई, त्यो विज्ञान प्रविधिलाई प्रचुर रूपमा प्रयोग गर्ने र त्यसले समग्र उत्पादन प्रणाली त्यसले सहिलो पनि बनाइदिएको छ नि त।
एक व्यक्ति एक रोजगार भने जस्तो होइन।
रोजगारै एक व्यक्ति गर्नु परेन होइन। यदि साइन्स टेक्नोलोजी हुने हो भने तपाईँले हिजो 1000जना मान्छे चाहिने उत्पादनमा चाहिँ एकजना मान्छेले बटन थिचे पुग्ने भयो। अब यहाँ राजनीति र वर्ग सङ्घर्षै अन्त गयो क्या दीपकजी। मैले तपाईँलाई नयाँ कुरा भन्दैछु कि पुँजीपति वर्ग भन्थ्यो नि, मजदुर वर्ग भन्थ्यो नि त कम्युनिस्टले, यो नै नहुनेतिर गयो कि अब हो
पुँजीपति र मजदुर वर्गै नभएपछि त त्यहाँ चाहिँ त्यो बिचको चाहिँ अन्तर्विरोधै नहुने भयो।
अन्तर्विरोधै नहुने भयो। अब के हुने भयो त भन्दाखेरि विज्ञान प्रविधि कब्जा गरिरहेको कर्पोरेट हाउसवाला भूमण्डलीकृत पुँजीवादी वर्ग एउटा होइन, र यो सबैबाट विस्थापित भएर सेवामा पनि जान नपाएको, निर्माणमा पनि जान नपाएको र उत्पादनमा पनि जान नपाएको वर्ग हो।
जो आकाशमा लडाइँ लड्छ सेटेलाइट मार्फत।
एकदम सेन्ट्रलमा लडाइँ लड्छ उस त। यो दुईटा मात्रै वर्ग हुनेतिर गइराखेको छ। भनेपछि तपाईँले अब के गर्नुपर्ने हो त राज्यलाई या कम्युनिटीलाई भन्नुहुन्छ भने विज्ञान प्रविधि चाहिँ या त राज्यको बनाउनेतिर जानु पर्यो या त तपाईँको के गर्नु पर्यो भने कम्युनिटीको बनाउनु
अस्ति पाकिस्तान र भारतको युद्धमा अमेरिका उताबाट च्याट आइरहेको थियो नि त होइन।
आइरहन्छ। भनेपछि योतिर नजाने हो भने होइन, र हाम्रो एग्रिकल्चर प्रणालीमा, हाम्रो शिक्षामा अहिले नै एकचोटि भन्नु न, एकचोटि एउटा नयाँ कुरा के, नेपालमा 12 कक्षासम्म पढाउन मात्रै होइन कि म त अहिले घोषणा गर्छु होइन, मलाई त फेरि गाली गर्नुहुन्छ होला टिचरहरूले, प्राध्यापकहरूले, अहिलेको नेपालको पाठ्यक्रम छ नि, यो पढाउनलाई एकजना पनि टिचर चाहिँदैन। ल चाहिन्छ? तपाईँ हाम्रा बच्चा बच्चीहरूले शिक्षकले पढाएकोले चाहिँ पढिराखेका छन् कि युट्युबबाट हेरेर पढिराखेका छन्? एकदम इमान्दारपूर्वक भनौँ त,
भनेपछि अब मुलुक भोलि कम्युनिस्ट नेपालमा अहिले हामी कम्युनिस्ट राजनीतिको बहस छौँ, यो राजनीति पनि फेज आउट हुने खतरामा पुगिसक्यो।
एकदम फेज आउट हुने, एकदम खतरा हुने, खतरातिर ल त्यो के
यो ईश्वर पोखरेललाई अध्यक्ष बनाउने कि केपी ओलीलाई बनाउने भन्दा मारामार गरिराखेका एमाले कार्यकर्ताले सुने भयो होइन।
किन फेज आउटै हुनेवाला छ नि। हामी हेर्नुहोस्, उत्पादन प्रणालीले कति निर्णय गर्छ भन्नुहुन्छ भने नि, एउटा मोबाइल बोकेपछि तपाईँ हामी त जेन वाइवाला हो नि त, के अरे जेन वाई हो नि त होइन, एउटा मोबाइल बोकेपछि के के कुरा विस्थापित भयो दीपकजी भन्नुहोस् त? हाम्रो झोलामा फोन डायरी हुन्थ्यो, कलम हुन्थ्यो, कपी हुन्थ्यो, क्यालेन्डर हुन्थ्यो होइन, क्यालकुलेटर हुन्थ्यो, टर्च लाइट हुन्थ्यो, रेडियो हुन्थ्यो, के के हुन्थ्यो झोलामा, झोलेहरूको झोलामा होइन।
अहिले झोला बोक्नै पर्न छोड्यो,
एउटा मोबाइल, ब्याङ्कको चाहिँ चेकबुक हुन्थ्यो, हो कि होइन? केही बोक्नु पर्यो?
एउटा खल्ती चाहियो, मोबाइल चाहियो, हात चाहियो।
मोबाइल चाहियो भनेपछि त अप्टिमम प्रोडक्सन भन्छ नि कम्युनिजमले।
पछि अब कम्युनिस्टलाई चाहिँ एक लाइनमा भनिदिनुहोस् त, कम्युनिस्टहरूले चाहिँ के गर्ने त अब नेपाल?
कम्युनिस्टहरूले चाहिँ उत्पादक शक्तिवाला बहसमा कम्युनिस्ट, यदि कोही कम्युनिस्ट छ भने जान पर्यो। त्यो भने के त, एकदम मैले फेरि एक लाइनमा भन्दैछु, उत्पादक शक्तिवाला बहसमा जान पर्यो।
एक लाइनमा अब म सकिन लाग्यो।
उत्पादक शक्ति भनेको के हो भने कम्युनिस्टहरूले भन्ने चाहिँ समाज भौतिक चिजले चल्छ भन्छ होइन, भौतिकवादी हुन्छ नि त, यो त भौतिकवादी हुन्छ। भनेपछि समाजको चाहिँ भौतिक तत्त्व के हो त दीपकजी? समाजको के, समाजको भौतिक तत्त्व चाहिँ उत्पादक शक्ति हो अथवा अर्थ प्रणाली हो। दास युगको भौतिक तत्त्व दास थियो किनभने ऊ उत्पादक शक्ति थियो। सामन्तवादको भौतिक तत्त्व जमिन थियो किनकि जमिन उत्पादक शक्ति थियो। पुँजीवादको भौतिक तत्त्व पुँजी थियो किनकि पुँजी उत्पादक शक्ति थियो। भनेपछि आजको युगको उत्पादक शक्ति चाहिँ विज्ञान प्रविधि भएको छ। त्यसकारण कम्युनिस्टहरूले उत्पादन गर्नु छ भने पनि त्यो मार्फत गर्नलाई आफ्नो राजनीति लिएर जानु पर्यो होइन। यही जेनजी विद्रोह नै भन्नु न,
भनेपछि यसो भनौँ, एमालेको आज अधिवेशन भइरहेछ, तिनीहरूले भोटिङ मेसिनबाट ल्याप्चे लाएर भोट हालिरहेछ।
त्यो त सामान्य टेक्नोलोजी हो त्यो।
विज्ञानलाई आत्मसात गरे नि त होइन, विज्ञानलाई आत्मसात गरे भनौँ न होइन। र उनीहरूको पनि दिमाग अब केपी ओली र ईश्वर पोखरेल गुटको लडाइँमा होइन, अब यसै गरी ल्याप्चे मार्फत कसरी मुलुकलाई समृद्धितिर चाहिँ जोड्न सकिन्छ भन्नेमा चेत खुल्नु पर्यो होइन।
होइन, जरुर जरुर। जस्ट विज्ञान
एमालेका आएका ती करिब 2200-2300 प्रतिनिधिहरूको चेत चाहिँ त्यसरी खुल्नु पर्यो होइन।
जुनसुकै राजनीति जस्तोसुकै राजनीति गरे पनि होइन, मेरो अर्को सुझाव पनि छ, म त शुभेच्छुक भएर पनि जस्तो सुकै राजनीति गरे पनि नेपाललाई विज्ञान प्रविधि मार्फत उत्पादनको दिशामा लिएर जाने राजनीति गर्नुहोस्। यति गयो भने कम्तीमा नेपाल उत्पादन हुने देश त हुन्छ।
नभए जेलेन्स्कीहरूको आत्मपक्ष,
जेलेन्स्की त पोलिटिकली जन्मिने हुन्, यहाँ खाना नपाउने मान्छेहरू जन्मिन्छन्। अनि नेपालमा किन को मान्छे बस्ने र किन बस्ने? मैले अघि नै भने डिबी पऱ्यो
जेलेन्स्की मात्रै होइन, मुलुक नै त्यति बेला चाहिँ खण्डहरूमा परिणत हुन सक्छ।
कोल्याप्स विघटन हुनेतिर जाने हुन्छ, हाम्रो मौलिकता पनि खारेज हुनेतिर जाने हुन्छ।
धन्यवाद कार्यक्रममा आइदिनु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।